यो हामीले यो तरबुजा लगाएको चाहिँ तेस्रो पटक हामीले यो तरबुजा लगायौँ। पोहोर चाहिँ हामीले धेरै जातहरू लगाएको थियौँ। योपालि चाहिँ थोरै यही कालो तरबुजा मात्र लगाएको छौँ। पोहोर चाहिँ भित्र पहेँलो हुने, अनि भित्र रातो भएर बाहिर पहेँलो हुने, अनि सेतो छिरबिरे, त्यस्ता त्यस्ता विभिन्न भेराइटीहरूका तरबुजाहरू चाहिँ लगाएको थियौँ। यही स्थानीय बजारमा चाहिँ यसको माग चाहिँ अत्याधिक। तपाईँको यहाँ चाहिँ तरकारी तरबुजाहरू चाहिँ यो गर्मी सिजनमा 3 गाडी 4 गाडीसम्म तरबुजाहरू चाहिँ कालीमाटी लगायत अन्य तराईतिरबाट तरबुजाहरू चाहिँ यहाँ चाहिँ आयात भएको देखियो। र यो तरबुजा खेती चाहिँ त्योभन्दा अगाडि खासै यहाँ तरबुजा खेती चाहिँ भइराखेको थिएन। अनि त्यसपछि व्यावसायिक रूपमा यहाँ चाहिँ तरबुजा खेती गर्दा चाहिँ अलिकति राम्रो हुन्छ भन्ने सोच पलाएर हामीले यहाँ चाहिँ तरबुजा खेती सुरु गऱ्यौँ। र जे होस् तरबुजा खेतीबाट चाहिँ बजारको समस्या नभएको अनि यसको चाहिँ तपाईँको माग चाहिँ अत्याधिक रहेको कारणले गर्दाखेरि चाहिँ तरबुजा खेती चाहिँ राम्रो छ, ठिक छ। तर ठिक छ राम्रो छ भन्दै गर्दाखेरि चाहिँ अब गोलभेडाहरू अरू बालीहरू जस्तो चाहिँ 2-4 दिनकै अन्तरालमा चाहिँ तपाईँको 300 रुपियाँ क्रेटबाट 3000 रुपियाँ क्रेट गोलभेडा पुग्छ। तर यो चाहिँ त्यस्तो खाले बाली चाहिँ होइन। यो चाहिँ मान्छे पनि कम लाग्ने, थोरै म्यान पावरमा धेरै खेती गर्न सकिने र बजार चाहिँ तपाईँको भयङ्कर पनि कमाइ हुने पनि होइन, अब कमाइ नहुने पनि होइन, ठिक्क मध्यम स्तरको कमाइ चलिराख्ने त्यस्तो खाले चाहिँ खेती हो यो। तरबुजा खेतीको चाहिँ माग असाध्यै राम्रो छ नुवाकोटको स्थानीय बजारमा। तर तरबुजा चाहिँ हाम्रो नगरपालिका स्थानीय सरकारले चाहिँ हाम्रो यो तरबुजा खेती अथवा अरू तरकारीहरूलाई पनि एउटा सङ्कलन तथा बिक्री केन्द्र भनेर एउटा निश्चित ठाउँ यो चाहिँ हाइवेको लाइनमा एउटा बजारको मध्यबिन्दुमा तोकिदिने र त्यहाँ चाहिँ हामीलाई यो सजिलैसँगले सहजसँगले बिक्री वितरण गर्न दिने हो भने अझै उपभोक्ताले अझै सहज मूल्यमा र किसानले अझै राम्रो मूल्यमा चाहिँ आफ्ना उत्पादनहरू बिक्री वितरण गर्न पाउँथे भन्ने लाग्छ। त्यही अनुसार स्थानीय सरकारलाई चाहिँ त्यो विषयमा ध्यान आकर्षण गर्नको लागि चाहिँ अनुरोध गर्दछु।